आज हामी चाहिँ क्लास 10मा जुन चाहिँ फिजियोलोजी एन्ड लाइफ प्रोसेसमा हुने च्याप्टरमा ब्लड टेस्ट ग्रुप ह्युमन बिङ्सको चाहिँ ब्लड ग्रुप चाहिँ पत्ता लगाउनको लागि एउटा एक्सपेरिमेन्ट गर्न गइरहेछौँ। जुन हाम्रो चाहिँ मुख्य एजेन्डा भनेको चाहिँ ब्लड ग्रुपहरू थाहा पाउने होइन, ह्युमनको ब्लड ग्रुपहरूमा ब्लडमा कुन ग्रुप हुन्छ त, कसैलाई दान गर्नु पर्यो ब्लडहरू, कसैले लाइसेन्स बनाउनु पर्यो भने पनि अहिले त ब्लड ग्रुपहरू चाहिन्छ होइन। त्यो ब्लड ग्रुपहरू थाहा पाउनुको लागि आज हामी साइन्सको सानो प्र्याक्टिकल गरिरहेछौँ, जसमा हामीलाई सामग्री मेटेरियल्स रिक्वायरमा के के चाहिन्छ त भन्दा एन्टिजिन ए चाहिन्छ, एन्टिजिन बी सेरम चाहिन्छ, यसलाई हामी सेरम पनि भन्छौँ र एन्टिजिन डी पनि भन्ने गर्छौँ। यसलाई एन्टी डीको काम चाहिँ के हो त भन्दा यसले कुन ब्लडहरू पोजिटिभ हो कुन ब्लडहरू नेगेटिभ हो मात्रै यसले थाहा पाउने काम गर्छ भने एन्टी एले चाहिँ एन्टी ब्लड ग्रुप ए हो कि भनेर थाहा पाउने गर्छौँ भने एन्टी बी प्रयोग गर्नाले त्यो ब्लड ग्रुप चाहिँ बी हो कि भनेर हामी जान्नको लागि एन्टी ए र एन्टी बीको प्रयोग गर्छौँ। त्यसमा हामीलाई चाहिने सामग्रीहरूमा ग्लास स्लाइड चाहिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले ग्लास स्लाइड पनि हाल्नुहुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ त? ग्लास स्लाइड भन्ने गर्छौँ। यहाँ तिनवटा ब्लडको स्याम्पलहरू हामी यहाँ राख्छौँ, एक ड्रप, दुई ड्रप, अनि यहाँ दुई, अनि यहाँ तिन गरेर है एक एक ड्रप राख्छौँ। र हामी ग्लोभ्सको पनि यहाँ प्रयोग गर्छौँ। यहाँ हामी ग्लोभ्स पनि लाउनुपर्छ किनभने यो सेफ्टी छ, किनभने ब्लडहरूमा इन्फेक्सनहरू हुनसक्छ, जसको कारणले हामी यहाँ ग्लोभ्सको पनि प्रयोग गर्छौँ। ब्लड स्याम्पल त अहिले हामी यहाँ लिन्छौँ, यो भिडियोमा हामी देखाउँछौँ। ल्यान्सिट पनि हामीसँग यहाँ राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले ल्यान्सिट है। यो ल्यान्सिट हामीले प्रयोग गर्छौँ। यसले यहाँ घोचेर चाहिँ भनौँ यसलाई हामी थम गरेर चाहिँ के गर्छौँ, यहाँबाट ब्लड निकाल्छौँ हामी। र अल्कोहल स्वाब, यो चाहिँ के छ भन्दा ब्लडहरू आउन सक्छ, ब्लडहरूलाई रोकथाम गर्नु पर्यो भने यसको लागि चाहिँ हामी के गर्छौँ त अल्कोहल स्वाबको पनि यहाँ प्रयोग गर्छौँ। यहाँनिर हामीले देख्न सक्छौँ, यहाँ लेखिएको पनि छ अल्कोहल स्वाब भनेर है। त्यसै गरी हामीले टुथ स्टिक यानि कि त्यो बाँसको एउटा स्टिक हुन्छ, त्यो ब्लडलाई कोट्याउनको लागि प्रयोग गर्ने। रगत चाहिँ antigen A antigen B हाल्दाखेरि जम्छ कि जम्दैन भनेर त्यो चलाउनको लागि, त्यो ब्लडलाई चलाउनको लागि हामी प्रयोग गर्छौँ टुथ स्टिक। यसको लागि हामी ग्लास स्लाइडलाई नै प्रयोग गर्न पनि सक्छौँ यहाँनिर है। अब हामी गर्न गइरहेछौँ केही विद्यार्थीको स्याम्पल ब्लड लिएर। हाम्रो ग्रुपमा को को हुनुहुन्छ एकपल्ट उठिदिनु त। ल, तपाईँको नाम भनिदिनु त।
मेरो नाम दिपेश कुमार चौधरी।
तपाईँको?
परदेशी यादव।
तपाईँको?
आशुतोष मण्डल।
तपाईँको?
आकाश महतो।
तपाईँको?
यादव।
उहाँको?
सदा।
ल, शम्भु सदा। कति क्लासमा पढ्नुहुन्छ भनिदिनु त?
क्लासमा।
स्कुलको नाम भनिदिनु त। है। ल, अब कसको ब्लड लिने हो तपाईँ एकजना आइदिनुहोस् त यहाँ।
आकाश।
ल आकाशजी, तपाईँको ब्लड निकाल्नु होला है, 3 ड्रपहरू निकाल्नु होला। एक ड्रप यहाँ हाल्नु होला, एक ड्रप र एक ड्रप यहाँ हालिदिनु होला है। ल, उहाँले निकाल्दै हुनुहुन्छ, अलिक जुमिङ गरेर देखाइदिनु होला ब्लडको स्याम्पल है। हामीले चाहिँ यो प्रयोग गरेर निकालेका छौँ, ल्यान्सिटको प्रयोग गरेर। ब्लड चाहिँ अलिकति हल्का अलिकति बेसी हाल्दा आइडेन्टिफाई गर्न सजिलो हुन्छ है। ल। ल, लगभग हामीले तिनवटा स्याम्पल लियौँ। यसलाई हामी ए, यसलाई बी र यसलाई डी है, डी मान्छौँ। अब यहाँनिर तपाईँको केमिकल कुन कुन छ भनिदिनु त, कुन कुन केमिकल छ भनिदिनु होला।
Antiserum A, antiserum B, antiserum D.
D छ है। अब डीको काम के हो भनिदिनु त।
डीको काम त्यो ब्लडहरू फाटेको छ कि छैन
पोजिटिभ
पोजिटिभ नेगेटिभ पोजिटिभ छुट्याउनु।
ल, यसले चाहिँ नेगेटिभ हो कि पोजिटिभ भनेर छुट्याउँछ होइन। अनि यहाँ एन्टिजिन जुन डी छ यसको कलर कस्तो छ यो पनि भनिदिनु त।
वाइट।
वाइट कलरमा। अनि एन्टिएको कलर ब्लू, अनि एन्टिबीको येलो कलरमा छ।
ब्लू।
ल, यो लिएर तपाईँ यो अल्कोहल स्वाब लिएर त्यसलाई अलिकति प्रेस गर्नु होला है, ब्लड फेरि बाहिर आउँछ। ल, एकजना विद्यार्थी यस्तो आउनु होला जसमा चाहिँ यो केमिकल हालेर यहाँनिर एक एक ड्रप हालिदिनु होला। ग्रुपबाट कोही ल वान वान ड्रप हालिदिनु होला है, थोरै मात्रामा।
एक एक ड्रप हालिदिनु होला। पहिला कहाँ हाल्ने थाहा छ नि तपाईँहरूलाई? ठ्याक्क ब्लडको बिचमा पर्ने गरी हालिदिनु होला एकदम। ल ठिक। अब त्यसपछि एन्टिजेन डी, यो एन्टिजेन डी प्रयोग गरिरहेको छौँ है। अब एकछिन हामी यसलाई केही समय छोडिदिन्छौँ, किन त भन्दा यसले के गर्छ, एन्टिजेनले योसँग केही रियाक्सन गर्छ कि गर्दैन, केही चेन्ज आउँछ कि आउँदैन यहाँनिर है। क्लम्पिङ भनेको चाहिँ अलिकति फाटेको, हामी नेपालीमा चाहिँ यसो बुझ्नको लागि फाटेको भन्छौँ, साइन्समा चाहिँ हामी क्लम्पिङ जस्तो देख्यो भने हामी यहाँबाट बुझ्छौँ कि ब्लड ग्रुप छुट्याउन सक्छौँ। तपाईँको ब्लड ग्रुप, यो स्याम्पल तपाईँको ब्लड ल्याएन, उहाँको आकाशको लिएको छौँ ब्लड ग्रुप। तपाईँलाई ब्लड ग्रुप थाहा छ त आफ्नो?
छैन।
उहाँलाई थाहा छैन, तर उहाँको ब्लड ग्रुप हामी पत्ता लगाउन गइरहेको छौँ। अब तपाईँहरूले नै भन्नु पऱ्यो है। अब यसलाई के गर्नुहुन्छ, अलिकति चलाउनुहुन्छ कि एकछिन नै? तपाईँले यसरी हलाउँदा पनि भयो या तपाईँले यसले उ गर्नुहुन्छ कि के? एक एकजना गर्नु होला है, फेरि अलिक पोख्यो भने हुन्छ। उहाँले ब्लड ग्रुप पत्ता लगाउँदै हुनुहुन्छ है। हाम्रा विद्यार्थीहरू ट्यालेन्ट छन्, अब प्र्याक्टिकलमा त झन् धेरै ट्यालेन्ट छन् है। अब उहाँहरूले राम्रो विद्यार्थी हुनुहुन्छ, सभ्य र भव्य हुनुहुन्छ। ल यो कुन हो? एन्टिजेन कुन हो?
Antigen A.
ए यो यो।
Antigen B.
अब यहाँ हेर्नु, अब तपाईँले यहाँनिर हेर्दाखेरि यहाँ हेर्नु होला है। अब यहाँनिर तपाईँले चलाउन पनि सक्नुहुन्छ, यसले चलाएर पनि चेक गर्नु होला। हल्का चलाउनु त फाटेको जस्तो देखिन्छ या चेन्ज देखिन्छ कि देखिँदैन? यसमा केही चेन्ज देखियो त? छैन। यसमा चाहिँ गर्नु। अब यसलाई पनि के गर्नु, हल्का यसरी हल्लाउनु है, यसरी हल्लाउनु होला।
त्यसमा पनि
ल यसमा केही चेन्ज छ कि छैन भन्ने कुरा, अझै हल्लाउनु त हल्का। ल अब त्यसमा गर्नुहोस्।
त्यसमा पनि
अब यहाँ हेर्नु, तपाईँको यहाँ कुनै यस्तो देखिया छैन, कुनै चेन्ज छैन, तर यहाँ हेर्नु त के छ यो? चेन्ज छ। यो कुन ग्रुप हो? यो कुन एन्टिजेन कुन हालेको?
बी।
बी हाल्यो। त्यहाँ चेन्ज आयो? यहाँ आयो है, यहाँ चेन्ज आइरहेछ हो। अब यो कुन यसमा चेन्ज आएको छ कि छैन?
आएको छ।
हेर्नु यहाँ केही चेन्ज छ?
छैन।
ल यहाँ हेर्नु, यहाँ पनि यहाँ हेर्नु है, तपाईँलाई यहाँनिर यहाँ हेर्नु होला, यो ब्लड स्याम्पललाई यसरी कोट्याउँदाखेरि यहाँनिर हल्का हल्का चेन्जेबल। अब यहाँ हेर्नु है, यहाँ यस्तो आएको छ, यहाँ हेर्नु हल्का। अब यहाँ चलाउँछौँ हामी, हेर्नु। यसमा केही छ?
छैन।
यहाँ हेर्नु, यहाँ केही छ?
यसमा पनि केही छैन।
केही छ?
छैन।
यहाँ पनि त्यस्तो क्लियरली केही पनि छैन। हेर्नु, यदि यहाँ पनि फाटेको छैन, यहाँ हेर्नु, यहाँ पनि छ, क्लम्पिङ छैन, यहाँ पनि छ?
छैन। छैन।
ल यहाँ पनि छैन भनेपछि तपाईँको ब्लड ग्रुप के होला त?
O negative.
O negative. यो ओ नेगेटिभ ब्लड यति रेयर छ कि यो मान्छेमा हतपति पाइँदा पनि पाइँदैन। यदि यो ब्लडहरूलाई हामीले लिनु पर्यो भने, यो ब्लडलाई हामीले लिनु पर्यो भने चाहिँ के छ त भन्दाखेरि हतपति सबै मान्छेमा हुँदैन। त्यही भएर यसलाई हामी युनिभर्सल डोनर ब्लड पनि भन्ने गर्छौँ होइन। त्यो युनिभर्सल डोनर ब्लड भन्नाले के गर्छ, सबैलाई दान गर्न मिल्छ। जसको ब्लड ग्रुप ए हुन्छ, जसको blood group B positive, negative, AB positive, O negative, O positive हुन्छ भने सबैलाई यो ब्लड दान गर्न सक्नुहुन्छ तपाईँले। कुरा बुझ्नुभयो?
लिनको लागि चाहिँ ओ नेगेटिभ मात्रै लिने, दान चाहिँ सबैलाई गर्न मिल्छ।
ओ नेगेटिभ या पोजिटिभ कुनै लिन सक्यो, तर हामी चाहिँ युनिभर्सल डोनर भनेर चाहिँ ओ नेगेटिभलाई प्रायः दिन्छौँ है। ओ ब्लडहरू चाहे त्यो नेगेटिभ होस् पोजिटिभ होस् पाउन धेरै गाह्रो हुन्छ। यो रियर ब्लड हो, त्यही भएर यसलाई दुर्लभ ब्लड पनि भन्ने गर्छौँ। सबै मान्छेमा यो प्रेजेन्ट भएको हुँदैन यो। ओके, ल हाम्रो ल आज अर्को ग्रुपलाई पठाइदिनु हस् त।